नेपाल सरकार मन्त्री परिषदको 76 चैत्र 9 गतेको निर्णय अनुसार मिति 2076 चैत्र 11 गतेदेखि सुरु भई विभिन्न मितिमा हेरफेर र थपघटसहित नेपालभर लागू रहेको बन्दाबन्दी, जसलाई हामी अङ्ग्रेजीमा लकडाउन भन्छौँ, त्यो सम्बन्धी व्यवस्था मिति 2077 साउन 6 गते मङ्गलबार अथवा जुलाई 21 2020 मध्यरातपछि अन्त्य हुन्छ र अब लकडाउन अन्त्य भयो। मन्त्री परिषदको यही साउन 5 गते सोमबार बसेको मन्त्री परिषदका निर्णयहरू सार्वजनिक गर्न गइरहेको छु। विश्वव्यापी महामारीको रूपमा फैलिएको कोभिड-19 को रोग संक्रमणबाट सुरक्षित रहनका लागि छिमेकी मित्र राष्ट्रहरू लगायत अन्य मित्र राष्ट्रहरूले चालेका प्रयास र अनुभव समेतलाई ध्यानमा राखी यस क्षेत्रमा बसोबास गर्ने व्यक्तिहरूलाई सो रोगको संक्रमणबाट सुरक्षित राख्न नेपालले अन्तर्राष्ट्रिय सिमानामा रहेका नेपाल प्रवेश गर्ने सबै प्रवेश बिन्दु र खुला सिमानाको जुनसुकै स्थानबाट हुन सक्ने यात्रुहरूको आवागमन 2077 साल साउन 6 गते मङ्गलबार मध्यरातसम्मका लागि स्थगित गरेकोमा हाललाई मिति 2077 साल साउन 32 गते आइतबार र तदनुरूप 2020 अगस्त 16 मध्यरातसम्मका लागि नेपालको अन्तर्राष्ट्रिय सिमानामा रहेका नेपाल प्रवेश गर्ने सबै प्रवेश बिन्दु र खुला सिमानाको जुनसुकै स्थानबाट हुन सक्ने यात्रुहरूको आवागमन स्थगित गर्ने कुरालाई निरन्तरता दिने निर्णय भएको छ। तर नेपाल सरकार मन्त्री परिषदको मिति 2077 ज्येष्ठ 12 गतेको निर्णय बमोजिम जारी भएको कोभिड-19 को विश्वव्यापी संक्रमणको कारणबाट उत्पन्न असहज परिस्थितिमा स्वदेश आउनै पर्ने अवस्थामा रहेका नेपाली नागरिकहरूलाई स्वदेश आउन सहजीकरण गर्ने सम्बन्धी आदेश 2077 बमोजिम स्थल मार्गबाट नेपाल प्रवेश गर्न तोकिएका बिन्दुबाट नेपाल प्रवेश गर्न दिने व्यवस्था र मालसामानको ढुवानी व्यवस्थालाई यथावत राख्ने, ढुवानीलाई यथावत राख्ने पनि निर्णय गरिएको छ। यो आदेशको पालना नगरी सीमानाकाबाट प्रवेश गर्ने गराउने र प्रवेश गरेका मानिसलाई लुकाउने कार्य गरेमा प्रचलित कानुन बमोजिम कारवाही गर्ने कुरा यो पुरानो निर्णय हो र यसलाई निरन्तरता दिएको छ। त्यसै गरी विश्वव्यापी महामारीको रूप लिएको कोभिड-19 को संक्रमण रोकथाम नियन्त्रणको लागि सरकारले संक्रामक रोग निवारण ऐन संक्रामक रोग ऐन 2020 को दफा 2 बमोजिम जारी गरेको आदेश जनताको जीवन रक्षाकै लागि हो। हालसम्म यो आदेशको पालना गरी साथ दिनुभएकोमा नेपाल सरकार सम्पूर्ण नेपाली दिदीबहिनी तथा दाजुभाइहरूलाई हार्दिक धन्यवाद ज्ञापन गर्छ। साथै संक्रामक रोग ऐन 2020 को दफा 2 बमोजिम जारी गरिएको आदेश र नेपालको अन्तर्राष्ट्रिय सिमाना रहेका नेपाल प्रवेश गर्ने सबै प्रवेश बिन्दु र खुला सिमानाका जुनसुकै स्थानबाट हुन सक्ने यात्रुहरूको आवागमन स्थगित गर्ने कार्यको पूर्ण पालना गरी गराई सहयोग पुर्याउन हुन नेपाल सरकार सम्पूर्ण दिदीबहिनी तथा दाजुभाइहरूलाई हार्दिक आग्रह गर्दछ। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयले तोकेका मापदण्ड बमोजिम हुने गरी देहायका सेवा तथा कार्यहरू मिति 2077 साउन 15 गतेदेखि सञ्चालन गर्ने। ती साउन 15 देखि सञ्चालन गर्न भनेर खुला गरिएका क्षेत्रहरू हुन् होटल, रेस्टुरेन्ट, जसमा सामूहिक भोज, पार्टी, सेमिनार र अन्य सामूहिक भेला चाहिँ गर्न पाइने छैन। अनि खोलिएको पर्यटनसँग सम्बन्धित अर्को चाहिँ ट्रेकिङ, ट्राभल, पर्वतारोहण लगायतको पर्यटन व्यवसाय। यसमा खास गरी ट्राभल ट्रेकिङका एजेन्सीहरू खोल्न सक्छन्, बुकिङहरू सुरु हुन सक्छ र आउँदो हिउँदे सिजनको पर्यटन व्यवसायलाई ध्यानमा राखेर अहिलेदेखि नै कोभिडको जोखिम कम हुनासाथ यी क्षेत्रहरू सबै खुल्दै जाने सन्दर्भमा तयारी स्वरूप यस्ता सामान्य सेवा दिने कार्यालयहरू खोल्दै जाने निर्णय भएको छ। त्यसै गरी जनस्वास्थ्य तथा सुरक्षा मापदण्ड पालना गर्ने गरी देहायका सेवा तथा कार्यहरू मिति 2077 भदौ 1 गतेदेखि देहाय बमोजिम सञ्चालन गर्ने। मैले दुईटा भन्दैछु, एउटा चाहिँ अघि भने यो चाहिँ भदौ 1 गतेबाट मात्रै लागू हुने गरी त्यसमा चाहिँ भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयले तोकेको मापदण्ड बमोजिम हुने गरी छोटो, मध्यम र लामो दूरीमा जिल्लाभित्र तथा अन्तर जिल्ला सञ्चालन हुने निजी तथा सार्वजनिक यात्रुवाहक सवारी साधनहरू, त्यो चाहिँ भदौ 1 गतेबाट स्वास्थ्य सुरक्षाको मापदण्ड अपनाएर चलाउन सकिने भयो। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयले तोकेको मापदण्ड बमोजिम हुने गरी सो मन्त्रालयले तोकेको आन्तरिक र अन्तर्राष्ट्रिय व्यावसायिक र अन्य उडानहरू सञ्चालन गर्न सकिने भयो। त्यो पनि भदौ 1 गतेदेखिको विषय रह्यो। देहायका सेवा र कार्य चाहिँ अर्को सूचनाबाट तोकिएको मितिबाट मात्र सञ्चालन गर्ने भनेर अहिले तिनीहरू खोलिएको छैन। खास गरी शैक्षिक संस्थाहरू, विद्यालय, कलेज, ट्युसन सेन्टर, तालिम केन्द्र, सबै प्रकारका सभा, गोष्ठी, तालिम, सेमिनार, सबै प्रकारका प्रदर्शन, भेला र सम्मेलन, cinema hall, party palace, dance bar लगायतका मनोरञ्जन स्थलहरू, सैलुन, ब्युटी पार्लर, स्पाहरू, स्विमिङ पुल, जिमखाना लगायतका हेल्थ क्लबहरू, समूहमा खेलिने खेलकुद र खेल मैदानमा हुने प्रस्तुतिहरू, सबै प्रकारका धार्मिक तथा सामाजिक स्थलहरू, पुस्तकालय, सङ्ग्रहालय र चिडियाखाना।